हेलो एभ्रिवान, आज हामी सबै रोयल इनफिल्ड परिवार गैरे प्रतिष्ठानको आयोजनामा बुटवलदेखि गुल्मीको सुन्दर भार्सेतर्फ रमाइलो बाइक राइडिङमा निस्किन तयार भएका छौँ। अहिले सबै साथीहरूमा बेग्लै उत्साह र खुसी छ। आजको यात्रा केवल बाइक राइड मात्र होइन, नयाँ साथी, नयाँ सम्झना र गाउँको मायालु वातावरणसँगै जोडिने अवसर पनि हो। यो फ्ल्याग डाउनसँगै हामी बुटवलबाट गुल्मीको सुन्दर भार्सेतर्फ यात्रा गर्दैछौँ। सुरक्षित यात्रा, आपसी सम्मान र भरपुर रमाइलोको साथ अघि बढ्नेछौँ। आउनुहोस्, इन्जिन स्टार्ट गरौँ, नयाँ सम्झनाहरू बनाऊ र यो यात्रालाई जीवनभर सम्झने बनाऊ। केही समयको रमाइलो राइडपछि हामी बिहानको नास्ताको लागि एउटा सुन्दर ठाउँमा रोकियो। गाउँघरको स्वाद भरिएको स्थानीय परिकार खान पाउँदा मन नै खुसी भयो। साथीभाइसँग बसेर मिठो नास्ता र रमाइलो गफगाफ र हाँसो गरियो। बिहानको स्वादिष्ट नास्तापछि हामी फेरि भार्सेतर्फको यात्रा अघि बढायौँ। बाटोमा ट्राफिक प्रहरीहरूले सुरक्षित यात्राको लागि ट्राफिक नियमको सम्झना गराउनुभयो। केही समयको रमाइलो राइडपछि हामी खाना खाने ठाउँमा पुगियो। सबैले मिठो खाना खाएर केही बेर आराम गऱ्यौँ। अब शरीरमा नयाँ ऊर्जा र मनमा अझै धेरै उत्साह लिएर फेरि भार्सेतर्फको यात्रालाई निरन्तरता दिइयो। गुल्मी जिल्लाको पवित्र ठाउँ रेडीबाट फेरि अघि बढियो। गुल्मीको भार्से मैले अहिलेसम्म कहिल्यै देखेको छैन, त्यसैले मनभरि उत्साह र उमङ्ग छ। रुद्रबेनी पुल पार गरेपछि अब त भार्से नजिकिँदैछ भन्ने झन खुसी लाग्न थाल्यो। तर केही बेरमै पानी पर्न थाल्यो। पानी परेपछि बाटो चिप्लो भयो। बाइक चलाउन पनि निकै सावधानी अपनाउनु पर्यो। जे भए पनि सबै साथीहरू एक अर्कासँग साथ दिँदै बिस्तारै र सुरक्षित रूपमा अघि बढ्दै हाम्रो यात्रा निरन्तर चलिरह्यो। बाटो हिलो भए पनि एक अर्कासँग मजाक र इन्जोय गर्दै साथीहरूसित सहकार्य गर्दै अघि बढिरहेको थियो। यो एउटा गेम जस्तो पनि लागिरहेको थियो, किनभने जीवनमा यति धेरै साथी र यति धेरै बाइक एकसाथ हिलोमा कहिल्यै पनि हिँडिएको थिएन। तर यो भने हाम्रो लागि एउटा स्पोर्ट टाइपको जस्तो पनि भएको थियो। त्यसैले सबै साथीहरू हर्क र उल्लासको साथ र एकदमै विश्वासको साथ अघि बढिरहनु भएको छ। वाह, चारैतिरै हरियालीले ढाकिएको यो सुन्दर गाउँमा साँच्चै मन लोभ्याउने रहेछ। सफा हावा, हराभरा डाँडाकाँडा र शान्त वातावरणले मनै आनन्दित बनाइदियो। यस्तो गाउँहरू नै हाम्रो नेपालको असली सुन्दरता हो। बाटो चिप्लो भएको कारणले गर्दा लड्दै पढ्दै जुनिया हाई स्कुल क्रस गरेर यो जुनिया गाउँमा आइपुग्यो। जुनिया गाउँमा एउटा पोखरी रहेछ, पोखरीमा मौलो रहेछ। तकरिबन हामी 10 मिनट जति रेस्ट गरेर फेरि हामी बार्सेतिर लागियो। हामीले खोजेको, हामीले रोजेको लाउरेहरूको गाउँ भार्सेमा हामी आइपुग्न लाग्यो। यहाँ स्वागत गेट देख्न साथ हामीलाई यति खुसी लाग्यो। यो हो गुल्मीको भार्सेमा रहेको प्रसिद्ध कालिका मन्दिर। पहिला लाहुरे भर्ती हुन जाँदा धेरै युवाहरू भर्ती होस् भनेर यहीँ आएर भाकल गर्ने चलन रहेछ अनि भर्ती भएर फर्किसकेपछि फेरि यहाँ आएर भाकल चढाएर माता कालीको आशीर्वाद लिने परम्परा आज पनि सम्झन लायक छ। जय माता कालिका।
चिया दामी छ भाइ।
ल ल ल,
भाइलाई चिया दिउँ त।
होइन मैले चिया पिन्न, मकै खान्छु, मै खान्छु यो कुरा।
ल म खाऊँ।
भार्से गाउँ मगर समुदायको बाक्लो बस्ती र धेरै लाहुरे जन्मिएको ठाउँको रूपमा पनि यो गाउँ परिचित छ।
फाइनली यो रानीवन सामुदायिक होमस्टे पाहुना घरमा सम्पूर्ण टिम सकुशलै आइपुग्यो। अब यहाँको दृश्यहरू र के के मनोरञ्जन हुन्छ र यहाँ होमस्टेको संस्कार संस्कृति के छ सम्पूर्ण हजुरहरूलाई देखाउनेछु। अब ढिला नगरिकन के के कारबाही हुँदैछ त्यो देखाउन गइरहेको छु।
भाग 2 र भाग 3 को लागि इन्तजार गर्नुहोला। Okay, bye bye.